५१३ जना अधिकृतको लागि विज्ञापन खुल्यो, 153 जना बढुवाबाट पदपूर्ति हुने। कोरोना खोप छिट्टै ल्याउन सरकारले पहल गरेको छ, रक्षा मन्त्री पर्वत गुरुङ। सुनको मूल्य आज 700 रुपियाँले घट्यो। 6286 जनामा परीक्षण गर्दा 1056 जनामा संक्रमण पुष्टि। शिक्षक हत्यारामा संलग्न कारवाही गर्न मानव अधिकार आयोगको माग। अब घर बसेरै मेडिकल र इन्जिनियरिङको प्रवेश परीक्षा तयार गर्न सकिने। प्रेस पास नवीकरण अब हुला कार्यालयबाटै हुने। लुम्बिनी प्रदेशका 4 जिल्लामा पूर्ण खोप घोषणाको तयारी। सरकार परिवर्तनको हल्ला नहुने गरी प्रचण्डसँगै सहमति गरौं। कोरोना विरुद्धको खोप भण्डार गर्न नयाँ कोल्ड चेन बनाउँदै नेपाल सरकार। चक्की गोनीको प्रमुख प्रयोजकमा डाबर रेड पोस्ट। एसिड हान्ने पति र बेच्ने व्यापारीमाथि 15 वर्ष 6 महिनाको सजाय माग गर्दै अभियोग पत्र। सर्वोच्च अदालतले रोकिदियो जग्गाको किर्ता काट। भूमि फिर्ता ल्याउन सबै राजनीतिक दल र जनता एक हुनुपर्नेमा जोड। हत्या गरिएका शिक्षकको शव पोस्टमार्टम गर्न धरान लगियो। विप्लव समूहका नेता अनिल शर्मा नुवाकोटबाटै रिहा भए लगतै। यस्तै यस्तै नयाँ र ताजा खबर हेर्नको लागि मेरो च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला, किनकि प्रत्येक टाइममा अपलोड गरेको भिडियोको जानकारी तपाईहरुलाई मिलोस्। लोकसेवा आयोगले राजपत्राङ्कित तृतीय श्रेणी आपरविधिक शाखा अधिकृत वा सो सरहका 513 पदमा विज्ञापन खुलाएको छ। यसमध्ये 153 जना ज्येष्ठताको आधारमा बटुवा मार्फत पदपूर्ति गरिनेछ। बाँकी पदहरूमा भने खुला तथा समावेशीको आधारमा पदपूर्ति हुने लोकसेवा आयोगले जनाएको छ। दर्शकवृन्द, अब सुरु गर्न चाहे आजको कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा 1056 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 6286 जनामा गरिएको परीक्षणमा 1056 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमणको कुल संख्या 2,44,000 पुगेको छ। पछिल्लो 24 घण्टामा 1483 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन् भने हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,30,537 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 12,245 रहेको छ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। सुनको मूल्य आज 700 रुपियाँले सस्तो भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन उक्त रुपियाँमा सस्तो भएसँगै आज प्रति तोला 93,400 रुपियाँमा कारोबार भएको छ। अघिल्लो दिन 94,100 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै तेजाबी सुन पनि सोही अन्तरमा घटेर आज प्रति तोला 92,950 रुपियाँमा कारोबार भएको छ। यो सुन अघिल्लो दिन 93,650 रुपियाँमा कारोबार भएको थियो। चाँदीको भने आज स्थिर भावमा कारोबार भएको छ। अघिल्लो दिन 1215 रुपियाँमा प्रति तोला कारोबार भएको चाँदीको मूल्य आज घटबढ नभएको महासंघले जनाएको छ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। कोरोना भाइरसका कारण नेपालमा मात्र नभएर विश्वमा नै आतंकित छ। कोरोनाले जनजीवन अस्तव्यस्त भइरहँदा सबैभन्दा प्रभावित क्षेत्र शिक्षा हो। सामाजिक दूरी कायम गर्नुपर्ने यस महामारीको समयमा भौतिक शिक्षा गर्न अझै सम्भव छैन। यो अवस्था कति लामो समयसम्म रहिरहन्छ भन्ने यकिन नभए पनि भर्चुअल माध्यमबाट शिक्षा क्षेत्रलाई चलायमान बनाउन विभिन्न विकल्पहरू अघि सारिरहेका छन्। यही सिलसिलामा नेपालमा अनौपचारिक शिक्षाको डिजिटाइजेसनको एक नयाँ प्रयास सुरु भएको छ। मन्टस अनलाइन एजुकेसनले मेडिकल तथा इन्जिनियरिङ प्रवेश परीक्षा दिनेहरूलाई लक्षित गर्दै कार्यक्रम ल्याएको हो। प्रवेश परीक्षा तयारी कोर्सलाई स्वदेशमा नै विकास गरिएको ई लर्निङ प्रणाली मार्फत घरमै बसी अध्ययन गर्न सकिने संस्थाले जनाएको छ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। देशभर कार्यरत सञ्चारकर्मीहरूको प्रेस प्रतिनिधि प्रमाणपत्र तथा अनलाइन नवीकरण अबदेखि हुला कार्यालयहरूबाटै हुने भएको छ। केन्द्रबाट प्रवाह भइआएको सेवालाई सहज र सरल बनाउने उद्देश्यले सरकारले जिल्ला हुला कार्यालयलाई यस्तो अधिकार प्रयोजन गरेको हो। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। लुम्बिनी प्रदेशका 4 जिल्लामा कोरोना भाइरसको पूर्ण खोप घोषणाको तयारी सुरु भएको छ। प्रदेश अन्तर्गत रहेको सामाजिक विकास मन्त्रालयले बर्दिया, बाँके, कपिलवस्तु र पूर्वी रुकुमलाई यसै आर्थिक वर्षमा पूर्ण खोप जिल्ला घोषणा गर्ने योजना सार्वजनिक गरिरहेसँगै खोज र खोप अभियान मार्फत लुम्बिनी प्रदेशका 4 जिल्लामा पूर्ण खोप घोषणाको चहल पहल सुरु भएको छ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको युद्ध विराम धर्किँदै गइरहेको छ। मंसिर 21 गते बसेको स्थायी कमिटिले अर्को बैठक 7 दिनसम्म स्थगित गरे पनि यस अवधिमा ठूलो मृत संवाद हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच बुधबार पनि संवाद भयो, तर उनीहरू बीच थप प्रगति हुन सकेन। विवाद साँगुर्याउने र निकासको प्रयत्न गर्ने दिशामा बैठक फलदायी बन्न नसकेको दुवैतर्फका निकट नेताहरूको भनाइ छ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। सरकारले कोरोना विरुद्धको खोप ल्याउने तयारीलाई तीव्रता दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत कोभिड-19 विरुद्धको भ्याक्सिन सचिवालय खोप नेपाल भित्राउने तयारीलाई जोड दिएको हो। पहिलो चरणमा विश्व स्वास्थ्य संगठन मार्फत ल्याउन लगिएको कोभ्याक्स अन्तर्गतको खोप भण्डार र वितरणका लागि अहिले काम धमाधम भइरहेको छ। स्वास्थ्य सेवा विभागका बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख डाक्टर झलक गौतमका अनुसार अहिले प्रदेश स्तरमा कोल्ड चेन मर्मत तथा निर्माणको काम भइरहेको छ। काठमाडौँको टेकुमा रहेका दुईवटा भण्डार केन्द्र अहिले सुचारू अवस्थामा छन्। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। बहुप्रतीक्षित कमेडी टिभी सिरिज सक्की गोनीको प्रमुख प्रायोजकमा डाबर रेड टुथपेस्ट अनुबन्धित भएको छ। प्रत्येक बिहिबार राति 8 बजे हिमालय टिभी एचडीबाट प्रसारण सुरु हुन गइरहेको डाबर रेड पोस्ट प्रेजेन्ट सक्की गोनीको मार्केटिङ राइडर होल्डर एडप्राइड प्राली र डाबर नेपाल बीच बुधबार सम्झौता भएको हो। उक्त सम्झौता एक वर्षको लागि गरिएको हो। सो सम्झौताले नेपाली मौलिक कार्यक्रमहरूको प्रवर्धन र बजारीकरणमा थप सहयोग पुग्ने विश्वास दुवै पक्षले लिएका छन्। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। एसिड प्रहार गर्ने दुईजनामाथि जिल्ला अदालत धनुषा अभियोग पत्र दायर गरेको छ। श्रीमतीमाथि एसिड प्रहार गर्ने पति दुईजना विरुद्ध सरकारी वकिलको कार्यालयले जिल्ला अदालत धनुषामा बुधबार अभियोग पत्र दायर गरेको छ। सरकारी वकिलको कार्यालयका जिल्ला न्यायाधिवक्ता सीताराम आर्यलले जानकारी दिए। गत कार्तिक 19 गते दीपावलीकै दिन जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 4 स्थित ससुरालीमा गएर श्रीमती आरती शाह र छोरी रियामाथि 26 वर्षीय सञ्जीव शाहले एसिड प्रहार गरेका।